Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। तपाईँ यहाँ सन्चै
म नि सन्चै आरामै छु।
हामी चाहिँ अब उता डुमाहाटतिर जानु लागेको गाइज। अनि त्यहाँबाट हामी डुल्न जान्छौँ आज चाहिँ। अब चाहिँ हामी घरबाट निस्किन्छौँ गाइज। हामी रेडी भएर हिँडिसक्यौँ। त्यही हो गाइज।
हामी चाहिँ अहिले घरबाट हिँडिसक्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो घर तल आछौँ। सरस्वती चाहिँ यहाँ डढ्नु खतरा बाइक चलाइदिन्छ। अब फेरि एकछिन पछि देखाउनेछौँ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ गाइजहरू, सरस्वतीले चाहिँ यहाँ यसरी यहाँ बाइक हुर्काइरहेको छ। हेर्नु, खाल्टोतिर गएर मलाई गाडिदिन्छ कि भन्ने पिर्नी लाग्छ घरिघरि। हामी चाहिँ अहिले हलन्चोक आइसक्यौँ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हिजो कन्सर्ट थियो यहाँ तल। अहिले हामी यहाँ आइसक्यौँ। हामी अब पुग्न लाग्यौँ। केही भन्नु छ? हेर्न सक्नुहुन्छ, राइडर हो क्या, राइडर खतरा हिरो नि हो क्या, हिरो नि। हेर्नुहोस्, यसलाई झोक चढ्यो भने यसले अहिले बाइक उडाइदिन नि सक्छ कि। यसलाई चान्स दिने नसम्झिनु होला, मैले सिकाएको यसो। दोस्तो, हामी चाहिँ अहिले यहाँ नारेश्वरमा आइसक्यौँ। अब हामी चाहिँ चतरा दिदीको घर जान लाग्यो हो। हेर्न सक्नुहुन्छ। अब हामी सिधै चतरा दिदीको घर जान्छौँ अनि चतरा दिदीको घरबाट घुम्न जान्छौँ हामीहरू चाहिँ। अहिले फेरि म एकछिन पछि देखाइदिउँला। हेर्नु सरस्वतीको सिप, हेर्नु सरस्वतीको यस्तो खतरा छ अहिले चाहिँ। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ अब ल।
गाइज, हामी चाहिँ यसको घर आइपुग्यौँ। यो चाहिँ जहिले पनि बोलाउँछ र अनि काका काका जान्छ। हिजो पनि मलाई बोलाएर मान्छे थिएन, आज पनि हामी आएर बस्यौँ बस्यौँ एकछिन। यो यहाँनिर थिएन गाइज, भर्खरै आयो कि यो यहाँ यो बल्ल आयो कि।
एकैछिन। चुप, झुट बोल्छ यो त, झुट नबताउनु होला, यो झुट बोल्न एक नम्बर छ।
चुप। म यो हाल्दै हाल्दिनँ अरे। छिटो रेडी भई जाम। अब 5 बज्न लागिसक्यो, अब कहाँ जाने हो रे हेर्न। गाइज, हामीलाई घुम्न जाने भनेर बोलाइकिएले अहिले चाहिँ कहीँ जाने होइन भने चाहिँ हामी तर जान्छौँ गाइज, जसरी भने। उठ छिटो उठ। गाइज, हामी चाहिँ चटपट खाने सामानहरू ठिक पारिसक्यौँ। अब हामी चाहिँ उता माथि गएर यही चटपट खानको लागि हामी माथि जान लाग्यौँ गाइज। अब हामी माथि गएर चटपट चटपट बनाएर खाएर आउँछौँ गाइज। हाम्रो सामान यहाँ छ। अब हामी चाहिँ जान्छ गाइज। हामी चाहिँ घरबाट निस्किसक्यौँ, हिँडिसक्यौँ। त्यति बोक्नको लागि नि दुई दुईजना चाहिनु पर्ने रे यिनीहरूलाई।
ल त बोक् त, ल त बलियो चाहिँ तँ एक्लै बोक्ला।
यिनीहरूले मलाई ठिस गराइदिन्छन् गाइज। मलाई दिए लास्टमा बोक्नको लागि। अब हामी चाहिँ यहाँ एउटा खुर्सानीको कमी छ गाइज। अब हामी खुर्सानी किन्छौँ यहाँ दोकानमा। हामी जान्छौँ गाइज। गाइजहरूले त्यहाँनिर एउटा अमिलो चोरेर आए। त्यो इत्रु न, त्यो इत्रु न, इत्रु हो, इत्रु हो, त्यहाँदेखि अमिलो हुन, त्यही पनि यसले चोरेर आयो गाइज।
यो
त्यही पनि धन्य भयो, बाटोमा खसालिन गाइज। चोरु है यो, चोरु है।
सबैजनाले हेरेर आएर यो दिदीलाई समात्नु होला।
अँ।
गाइज, मलाई यस्तो गरेर हतकडी लगाइदियो।
कोही आऊ बेला हतकडी लगाइदियो गाइज। हाले कि हाले गाइज। देख्न सक्नुहुन्छ कस्तो राम्रो हिमाल देखिएको छ यहाँबाट। यस्तो राम्रो हिमाल देखिएको छ गाइज। हामी चाहिँ अझै पुगेका छैनौँ हाम्रो ठाउँमा। यिनीहरू हिँड्दै छन् गाइज। हामी चाहिँ अझै टाइम लाउँछ वहाँ माथि पुग्नलाई। अनि हामी वहाँ पुगेर चटपट बनाएर खान्छौँ गाइज। म माथिको डाँडामा जाने भनेको गाइज, उताबाट हो बाटो, यो जाने भनेर यताबाट हो भने अब हामी त्यहाँबाट जान्छौँ। त्यहाँबाट माथि चढेर जान्छौँ गाइज। त्यहाँनिर बाटो छ छैन हामी हेर्छौँ, अनि त्यहाँ बस्छौँ। अब अँध्यारो भइसक्यो गाइज। वहाँबाट हिमाल कति राम्रो देखेको के, यस्तो राम्रो हिमाल देखियो गाइज। रात परिसक्यो। अब हामी छिटो छिटो जान्छौँ, होर्छौँ, खान्छौँ, ओर्छौँ अनि आउँछौँ। हामी यत्रो दुःख गरेर, देख्न सक्नुहुन्छ, यत्रो दुःख गरेर हामी खानको लागि हिँडेको गाइज। तपाईँहरू यसरी खानको लागि कहिले हिँड्नुभएको छ गाइज? यस्तो बाटो चढी चढी खानको लागि यत्रो दुःख गर्नुभएको छ गाइज। हेर्न सक्नुहुन्छ, मैले भन्दाखेरि नमान्ने, अहिले यस्तो रहेछ बाटो गाइज। यहाँनिर बारी रहेछ, गाली गर्छन् अनि खान्छस् अनि कसले गाली गर्ने हो गाइज हामीलाई यहाँनिर। हामी चढ्यौँ यस्तो बाटोमा, थाक्यो। हेर्न सक्नुहुन्छ गाइज भ्यू। निस्किन त निस्क्यौँ बाटोमा, यता बाटो नै रहेछ। हामी चाहिँ निस्कियौँ फाइनली रोडमा गाइज। गाइज यहाँ यस्तो राम्रो भ्यू देख्यो, त्यही भएर चाहिँ त्यहाँ पुगिसकेँ, गएर बसी पनि सकेँ। म चाहिँ हिँडेको। यहाँ यस्तो बस्ने ठाउँ छ गाइज, हजुर पनि आउन सक्नुहुन्छ गाइज। यहाँनिर बस्न, घुम्न, खान यस्तो राम्रो देखिन्छ यहाँबाट। हामी चाहिँ यो निकाल अब यही खानको लागि आएको यत्रो दुःख गरेर गाइज। अब हामी यही निकाल्छौँ, अब गामघुम खाएर अनि फेरि हिँडिहाल्छौँ। हाम्रो यहाँ खानेकुरा यो भुजा, त्यो पकौडा पर यहाँनिर खानेकुराहरू हो गाइज।
के हो यो? यो
अब हामी यही खाएर सुट्ट घर जान्छौँ गाइज। हामीले यहाँ उछालिसक्यौँ, खालि गाइज गाइज मात्रै भन्न आउँछ। अब कुरकुरे खान्छौँ हामी। यता भ्यू हेर्दै हेर्दै हामी चाहिँ यहाँ कुटु कुटु कुरकुरे खान्छौँ।
कुरकुरे खाइरहेको।
धनियाँ काट्ने काम भइरहेको गाइज। यता चाहिँ बनिसक्यो चटपट, अब धनियाँ हाल्न बाँकी छ। धनियाँ काट्न यत्रो मुस्किल हुन्छ गाइज यिनीहरूलाई।
तैँले काट्न त मुस्किल नहुने मान्छे।
खुर्सानी काटेको देख्नुहुन्थ्यो भने हजुरहरू छक्क पर्नुहुन्थ्यो गाइज। के गर्नु, मैले देखाउन बिर्सेछु। प्याज चाहिँ उहाँ खसी काटे जस्तै छ गाह्रो।
प्याज होइन कि गाइस, यो लाठी हो, यसलाई थाहा छैन केही नि।
ए धनियाँ, धनियाँ काट्नलाई गाइज जस्तो गाह्रो यिनीहरूलाई। हेर्न सक्नुहुन्छ गाइज।
सरस्वतीको भ्लगमा सरस्वतीको बेइज्जत गर्दै।
अब हामी त चटपट भइसक्यो, अब हामी खान्छौँ। खा खा, अब हामी चटपट खान्छौँ।
गाइजलाई हेरेको के।
अब चाहिँ हामी यो चटपटे खान्छौँ ओर्छौँ। अनि यहाँ सुन्तला खायो, यो सुन्तला खान्छौँ। अर्को देखा त यहाँनिर उस छ, त्यो निकाल्न।
आलु चप।
आलु चप।
त्यहाँ दुईवटा आलुचप छ। अनि हामी चाहिँ खान्छौँ ओर्छौँ अनि घर जान्छौँ गाइज।
खुर्सानी पिरो रहेछ है तर।
चटपटे चाहिँ मिठो भयो, मिठो भयो। अब हामी खाँदा खाँदा अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ यस्तो अँध्यारो भइसक्यो। अहिलेसम्म खाइ भ्याएन हामीले चटपट। खाँदा खाँदा यहीँ अँध्यारो हुने भयो गाइज। यसलाई यसो हामी चाहिँ खाइसकेर हिँडेको। अब चाहिँ यस्तो राति भइसक्यो। हामी कति बेला आएको थियौँ रे?
गाई मैले यहाँ 3 बजे बोलाएको, यो चाहिँ 5 बजे आएको थिएँ। अनि बल्ल 5 बजे आएर त्यहाँ माथि डाँडासम्म आयौँ, अनि बल्ल जानु लागेको।
अहिले चाहिँ 6:30, 6:30 भयो होला है। ठ्याक्कै 6:30, ठ्याक्कै 6:30 भएछ गाइज।
1 मिनट छ, 1 मिनट छ गाइस, 1 मिनट।
अब चाहिँ हामी घरतिर लाग्छौँ गाइज। बाई गाइज। देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो राम्रो भ्यू देखियो। यहाँनिर रेस्टुरेन्ट रहेछ गाइज, यस्तो राम्रो अहिले नयाँ बनेको गाइज। यहाँनिर चाहिँ यस्तो राम्रो, यस्तो राम्रो देखियो। हामी चाहिँ यहाँनिर रात परिसकेर हामी चाहिँ दौडिँदै दौडिँदै हिँड्यौँ।
यो चाहिँ सधैँ भूत आउँछ।
भाग्गा भाग। यहाँ चाहिँ भूत आउन नि, यहाँ चाहिँ भूत आउन पनि सक्छ गाइज, त्यही भएर हामी चाहिँ दौडेछौँ यहाँनिर। एकदम डर लाग्दो राम्रो गाइज। यहाँ यस्तो छ, हामी यस्तो डराउँदैछौँ। यति बेलासम्म खान्छौँ खान्छौँ अनि अहिले चाहिँ दौडिँदै दौडिँदै जान्छौँ। थाकेँ गाइज। उज्यालो हुँदैसम्म चाहिँ हामीले ल्याएर बेर ल्याएर बेर गरेर ढिलो गऱ्यौँ। अब चाहिँ जब राति भयो अनि हामी चाहिँ सर्टकट बाटो खोज्दै हामी चाहिँ घर जाँदैछौँ गाइज। यसको घर कता बाटो यता हामी चाहिँ देख्न सक्नुहुन्छ, हामी सर्टकट बाटो खोज्दै दौडिँदै दौडिँदै हिँडेर गएको। बाई गाइज, हामी चाहिँ साथीको घर आइसक्यौँ। अब हामी चाहिँ घर जान लागेको। अब हामी चाहिँ
हामी चाहिँ अहिले त्यहाँ दिल्लोबाट निस्केर हिँडिसक्यौँ। हामी चाहिँ अहिले चरेबाट नारेश्वरमा आइसक्यौँ। नारेश्वरमा आइसक्यौँ हामी। अब हामी घर पुग्छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ नारेश्वरको दर्पण पसल, यहाँको दर्पण जस्तो। मलाई चाहिँ एकदम टाढो भएर चाहिँ जस्तो भयो।
अब यहाँ ऊ डराउने त मलाई त डर पो लाग्छ त। टुक्लीकै डरायो भने के गर्नु, म त मरिहाल्छु फेरि बाहिर। हामी चाहिँ खरीमा आयो। मेरो सर्वसाको गाडीहरू आइरहेको छ। हामी चाहिँ अब तपाईँमा सिधै घर तल पुगेपछि म एउटा भिडियो देखाउँछु। अहिलेलाई यति नै, बाई बाई। चाहिँ यहाँ घर आइपुग्न लागिसक्यौँ गाइजहरू। यहाँ अब हामी घर पुग्छौँ, हेर्न सक्नुहुन्छ। हामी घर आइसक्यौँ। काले।
भात बसाल्यौँ।
बसालेको।
यसले भात बसाले गाइज, अनि त्यहाँदेखि तरकारी रहेन रहेछ। हामी चाहिँ दोकान हिँडेको गाइज तरकारी किन्नको लागि। अब जान्छौँ अनि तरकारी सरकारी किनेर आउँछौँ अनि यसले खाना बनाउँछ। यो त खालि सुजना जस्तै गर्छ, सुजनाको दिदी हो, बहिनी, त्यही भएर गाइज। मैले भात बसाल्नु रे अनि उसले चाहिँ तरकारी पकाउनु, ए उसले भात बसाल्छ र मैले तरकारी पकाउनु रे गाइज।
पानी पनि मिलेर खाना पकाइ।
छ्या। त्यसो म बसाल्थेँ नि त भात, किन तैँले बसालिस् तैँले? बाटोमा आएर झगडा गर्छ गाइज, हेर्नुहोस् न। यस्तो हो यो।
म त बनाउँदिनँ।
योसँग म अब कहिले पनि हिँड्दिनँ गाइज, हेर्दै बस्नु न। निस्किसक्यौँ। हामीले चाहिँ यहाँनिर साग किनेको छौँ, साग गाइज। अनि यहाँ चक्लेट किनेको छौँ। यहाँ नि चक्लेट छ गाइज, तर यो चुरोट चाहिँ हाम्रो लागि होइन कि, यो चुरोट चाहिँ ड्याडीको लागि हो।
छिटो गर्नु, मेरो यो चक्लेट।
यहाँनिर साग, हामीले यही साग किन्यौँ। ले यता म बोक्छु। खै खुर्सानी? हामीले खुर्सानी साग किनेर आयौँ गाइज। त्यही हो तरकारी। आज हामी चाहिँ आलु र साग खान्छौँ अनि यो खान्छौँ। हाम्रो chocolate guys, chocolate. Hello everyone, good morning सबैजनालाई। आज चाहिँ अब बिहान भइसक्यो गाइज। हामी चाहिँ ड्याडीले अघि नै कुखुरा काटेर गइदिनु भयो। यहाँ कुखुराको मासु, लोकल कुखुराको मासु देख्न सक्नुहुन्छ। यहाँ टाउको पनि देख्न सक्नुहुन्छ। यसलाई के भन्छ? हाम्रो लोकल कुखुराको मासु गाइज। अब हामी चाहिँ यो बनाउँछौँ। ड्याडीले काटेर जानुभयो। अब हामी चाहिँ टक्क लगाएर प्याज टमाटर समटर काटेर हामीले टक्क लगाएर मासु बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी मासु बनाउँछौँ, लोकल कुखुराको मासु। चाहिँ अब खाना खान लगाएको देख्न सक्नुहुन्छ हाम्रो मासु भात, सुजना सान्नानी अनि म। अब चाहिँ हामी भात खान्छौँ गाइज। यहाँ तरकारी हाल्नु पर्ने, हाल्दैन तरकारी, झोल हाल्दैन त गाइज। अब चाहिँ हामी भात खान्छौँ, हामी तिनजना मिलेर। ड्याडी चाहिँ उता जिरो जानुभयो गाइज। हामी चाहिँ अब तिनजना मात्रै छौँ घरमा, अनि हामी तिनजना मात्रै भात खान्छौँ तिनजना। कस्तो छ नि तरकारी, आज मैले बनाएको तरकारी?
एकदम मिठो। धेरै धेरै भात खाएको देखाइदिनु त सहज दिन्छु।
मिठो गाइज। अब चाहिँ बेलुका भइसक्यो, हामी चाहिँ खाजा खान लाग्यो गाइज। हाम्रो यहाँ गजबको पिरो देख्न सक्नुहुन्छ। पाँचवटा चाउचाउ किनेर हामी सबैजनाले, ए छवटा चाउचाउ किनेर हामी सबैजनाले चाउचाउ खान लाग्यो गाइज। अब हामी चाहिँ चाउचाउ खान्छ गाइज। अब चाहिँ हामी खान्छौँ। हामी तिनजना चाहिँ एकै ठाउँमा खान्छौँ गाइज जसरी। देख्न सक्नुहुन्छ, हामी झगडा पनि गर्छौँ हामी।
नमोल।
अब मैले भिडियो बनाउनु थाल्यो भने उनीहरूले गम्कीको खान्छन् गाइज, मैले खान्छु। हामी चाहिँ एकैछिनमा खाइसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर। हामी यस्तो हुन्थ्यौँ, एकैछिनमा खाइहाल्छौँ। सकियो।